ल यो चाहिँ किम्ताङको चाहिँ चियापत्ती मध्ये एकदमै नमुना है, राम्रो छ है। ल हेर्नुहोस् यो छेउको है। ल त्यसको साथसाथै यो नयाँ दर्षण कृषि फर्म नजिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आलु, गोलभेडा है सबैभन्दा मुख्य, अनि त्यसपछि काउली, बन्दास अनि त्यो सागसब्जीहरू अनि यहाँ उत्पादन गर्न सक्ने चाहिँ हामी यहाँ यो कृषि फर्ममा उत्पादन गरिरहेको छ। यहाँबाट हामीले उत्पादन गरेको आलु, गोलभेडा चितवन, काठमाडौँ अनि त्रिशुली बजार त त्यसै भइगयो सम्म चाहिँ हामीले पुऱ्याइरहेको छौँ। अझै अनि आलु चाहिँ धादिङसम्म हामीले पुऱ्याइसकेका छौँ। र अझै अरू पोखरासम्म पुर्याउने हाम्रो लक्ष्य छ। अब कहाँसम्म सफलता हुन्छ त्यो हामी काम गर्दैछौँ। हामीलाई सरकारी निकाय अथवा चाहिँ कुनै पनि सङ्घ संस्थाबाट बिना सहयोग हामी आफ्नो लगानी, आफ्नो मेहनतमा ट्रस्टबाट चाहिँ हामीले बनाएको छौँ, जहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि कता कता बाँसको पनि छ। अनि यसमा हामीले चियापत्ती लगाएको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ तल। अनि अहिले आलु एकदमै निरन्तर हामीले 1.5 महिना 2 महिनादेखि निरन्तर यहाँको उत्पादन गरेको आलुहरू बिक्री गरिरहेको छौँ। आफ्नो कृषि फर्ममा उत्पादन भएको र अन्य अरूहरूको पनि हामीले चाहिँ उत्पादन गरेको हामीले चाहिँ सबैको किम्ताङको चाहिँ स्वादिलो मिठो आलु अनि चिया अनि गोलभेडा अनि सागसब्जी तरकारी हामीले पुर्याइरहेका छौँ। अझै तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको जुन अनि इच्छा चाहना राख्नुभयो भने हाम्रो यो फर्ममा उत्पादन भएको हरेक चिजलाई हामी तपाईँहरूसँग अनि तपाईँहरू समक्ष हामी पुर्याउनेछौँ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको पनि म भिडियो गर्नेछु गोलभेडा टहराभित्र, त्यो पनि हेर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद, बाई बाई।